हटाउनको लागि उहाँले पनि सूचना दिइसक्नु भएको छ। आशा गरौँ अर्को हप्ता।
आज तारकेश्वर नगरपालिकाले यो करिडोरको बाटो क्लियर गर्ने भनेर जेसिबी चलाइसकेको छ, जेसिबी अगाडि बढाइसकेको छ। योभन्दा अगाडि पनि आदरणीय नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृत सर लगायतका हाम्रो प्राविधिक शाखाको अमिन, प्राविधिकको डी सर आएर नापजाँच गरेर डिमार्केसन गरिसकेको कुरा यहाँहरू सबैले देख्नु भएको छ। सबै वडाको प्राविधिक, वडाको जनप्रतिनिधि, नगरपालिकाको प्राविधिक साथीहरू, नगरपालिकाको जनप्रतिनिधिको रोबरमा बसेर डिमार्केसन गरेर उहाँहरूलाई हामीले टाइम दिएको थियौँ। यसको ठेक्का प्रोसेस अगाडि बढिसकेको छ, काम गर्न पाइरहेको छैन। त्यो अवस्थामा यहाँहरू आफैले खाली गरिदिनु भन्दै गर्दा बेलामा धेरै आदरणीय व्यक्तित्वहरूले खाली गर्नुभएको छ। करिडोरको मापदण्ड 10 मिटर छ, त्यसलाई चाहिँ हामी खाली गर्छौँ। कतिवटा 3-4वटा घरहरू पनि पर्छ, पक्की घरहरू पनि, त्यो पनि आज हामी उहाँहरूलाई खाली गर्नको लागि अनुरोध पनि गर्छौँ र अलिअलि हामी सुरुवात पनि गर्छौँ। त्यो चाहिँ कतिपय सामान ननिकालेको अवस्था पनि मैले आउँदै गर्दा देखिरहेको छु। मैले यही जानकारी गराएँ। यो करिडोरको मापदण्ड सबै नागरिकले बुझ्नुपर्छ। करिडोरको मापदण्ड 10 मिटर हो र मैले घर बनाउँदै गर्दा, मैले संरचना क्रिएट गर्दै गर्दा मैले छोड्नुपर्छ भनेर बुझ्नुपर्ने चाहिँ सबै नागरिकले हो। म यही मिडियाहरू मार्फत जानकारी पनि गर्न चाहन्छु। पक्की घर पनि भत्किन्छ, यो पक्की नत्र भनेर यो बाटोको कुनै उद्देश्य नै रहँदैन। यो बाटो हामीले त्यहाँ खोल्दै गर्दा बेलामा बल्ल त्यसले एउटा जनताको आधारभूत आवश्यकता जुन डेली हिँड्दै गर्दा बेलामा जामलाई न्यूनीकरण गर्न सकिन्छ, आवत जावतलाई सजिलो हुन्छ र एउटा करिडोरको मापदण्डलाई चाहिँ क्लियर गर्नुपर्छ भनेर नगरपालिका लागेको छ। नगरपालिका राज्य हो, त्यसको कार्यान्वयन हुन्छ। बाटो निर्माण हुँदै गर्दा बेलामा त्यहाँ 22 सालको नापी र पछाडिको नापीका धेरै कुराहरू छन्। पहिला बाटो निर्माण हुँदै गर्दा बेलामा जुन बाटो सहज भयो हामीले त्यही बाटोलाई सहज हिसाबले पिच गर्ने काम, ढलान गर्ने काम गरेर अगाडि बढाएको छ। त्यसले गर्दाहरू कति डिमार्केसन पुगेको छैन। हामीले बजेट सेग्रिगेट गरिसकेपछि बजेट छुट्याएर यो कामको लागि यो बजेट भन्ने भएपछि हामी त्यसलाई पनि सहजीकरणको पार्टमा अगाडि बढाउँछौँ।